त्यो 18 वर्षदेखि 38-39 वर्षसम्मको युवाहरूलाई चाहिँ को पहिचानको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यिनीहरूले यो बोक्दाखेरि यो उमेर समूहले यो बोकेको कारणले गर्दा कैयन यिनीहरूका पिता माता पनि यो पार्टीमा भोट हाल्न बाध्य भएका हुन्।
बाध्य भए, बाध्य भए।
र यो युवा पहिचान लिएको यो पार्टीले नेपालको ट्रान्सफर्मेसनमा विचार नै यही हो।
यसको विचारै यो।
यसको विचारै के हो भन्दाखेरि चाहिँ युवा एड्रेस गर्ने यसको पहिलो विचार हुनुपर्छ। बुढाहरू त अब यो देशको लागि लाइबिलिटी भयो नि, होइन? उनीहरूलाई वृद्ध भत्ता चाहिन्छ, उनीहरूलाई नर्सिङ केयर चाहिन्छ, हाउसिङ केयर चाहिन्छ, होइन? उनीहरूलाई चाहिँ राज्यले पनि हेर्नुपर्छ, परिवारले पनि हेर्नुपर्छ। राज्यले पनि हेर्दैछ, राज्यले पनि वृद्ध भत्ता दिँदैछ नि त, कल्याण सामाजिक सुरक्षा कोष दिइरहेको छ।
सामाजिक सुरक्षा त कोष बढाइरहेछ, दिइरहेछ।
अनि परिवारमा पनि चाहिँ के छ भने आफ्नो सन्तानले पनि हेर्दैछन्, होइन? दोहोरो छ नि त नेपालमा, दोहोरो बेनिफिटमा। अब बिस्तारै बिस्तारै नेपाल चाहिँ सरकारले जति जति चाहिँ यो बुढाहरूलाई केयर गर्छ त्यति त्यति यो जापानतिर जाँदैछ, होइन? जापान जस्तो भन्छन् नि, गाई भएर जन्मिनु भारतमा रे, बुझ्नुभयो, त्यति सम्मान हुन्छ, भगवानै बनाउँछन् रे, अरू देशमा त हुँदैन।
त्यति सम्मान हुन्छ।
बुढो भएर पनि बाँचिरहनु जापानमा रे, यो उखानै छ।
जहाँ 100 वर्षभन्दा माथि पनि सम्मानजनक तरिकाले बाँचिरहेछ, केयर गर्छ।
त्यसलाई त्यति राज्यले केयर गर्छ रे, केयर गर्छ। त्यस कारणले चाहिँ अब हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो एउटा हेर्नुहोस्, यहाँ थुप्रै डिबेटहरू भएको देखेँ क्या मैले विकासको लागि, यसको लागि। वास्तवमा विकास गर्छ कसले भन्ने कुराको डिबेटमा चाहिँ म एउटै सेन्टेन्स भन्छु, विकास चाहिँ गर्छ नागरिकले। कुन नागरिकले भन्दा युवा नागरिकले। उनीहरूको इनोभेसनले, उनीहरूको रिस्क उठाउने क्यापेसिटीले, उनीहरूको डिमान्ड गर्न सक्ने क्षमताले, उनीहरूको कन्जम्सनले, उनीहरूको हुटहुटीले गर्छ। तर यहाँ के छ भने विकासका चाहिँ सिद्धान्त र पोथीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ विदेशी कन्सल्टेन्टले डेभलप गर्ने, त्यसमा युवाहरू कहीँ हुँदैनन्, यो देशको युवाहरू।
हुँदैन।
त्यसमा चाहिँ रिटायर्ड ब्युरोक्रेट्सहरूले त्यसलाई नीति निर्णय भनेर चाहिँ नियम बनाइदिने। अहिले भन्नुहोस् न, अहिले चाहिँ काङ्ग्रेस र एमाले पाएको सबभन्दा धेरै दुःख हो जुन यो पीडा भोग्दैछन् नि, यो निर्वाचन परिणामको, आफ्नो सपोर्ट बेस गुमेको, आफ्नो कन्स्टिट्युन्सी गुमेको, यो के राय यिनीहरू यति नालायक थिए कि यसरी चाहिँ यिनीहरू यो चाहन्थे होला नि, चाहँदैन थिए नि। तर यिनीहरूले के गरे भन्दा हिजोको दिनमा जहाँ शासकको काम सिद्धिन्छ त्यहाँ प्रशासकको काम सुरु हुन्छ नि। तपाईँलाई हामीलाई अहिले सरकारसँग काम पऱ्यो भने हामी त प्रशासकका जान्छौँ नि।
जान्छ।
प्रशासकको बिहेबियरले चाहिँ राजनीतिक पार्टीहरू धेरै बदनाम भए। प्रशासक कहाँ हुनुहुन्छ? मिटिङमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? सिंहदरबार गएको छ। सारा कोठा कोठा खाली हुन्थ्यो हिजोको दिनमा।
पछि एउटा सरकारी कर्मचारीको कारणले राजनीतिक दलका नेताहरू पनि बदनाम भए।
राजनीतिक दल।